नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, प्याराफिटको निर्माण कार्य के भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो मेन यो बाटोबाट यो तारबारको काम सुरुवात भएको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले अस्थायी रूपमा जस्ताको बारहरू लगाइने भनेर बुझ्न आएको छ। हेर्दै जाउँ के कस्तो जुन संरचनाहरू, के कस्तो सुरक्षित उपायहरू, जुन यो तारबार घेराबन्दीको कामहरू हुन्छ, हामी अपडेट दिने नै छौँ। र हिजोबाट चाहिँ यहाँ तारबारको कामहरू सुरुवात भएको छ, जुन यो फलामहरू वेल्डिङ गरिएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको पोलसँगै तपाईँले देखिराख्नु भएको अगाडि यो बनिराखेको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको छ। केही मात्रामा यहाँ कामहरू पनि बाँकी रहेको हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो ए र बी ब्लकमा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। केही दिन अगाडि केही रुखहरू पनि काटिएको थियो। यो 60,000 स्क्वायर फिट पछाडि हामी देख्न सक्छौँ यो रुखलाई अहिले टुक्रा टुक्रा पारेर जुन व्यवस्थापन गरिएको छ भने यहाँ केहीका हाँगाहरू पनि काटिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धराप अवस्थामा रहेका रुखहरू केही मात्रामा छाँटकाट गरिएको छ भने वन विभागले काट्न नमिल्ने भनेका रुखहरूको हाँगाहरू चाहिँ काटिएको छ। यहाँ धेरै रुखहरू छाँटकाट गर्नुपर्ने हुन्छ। हामी दिनैपछि तपाईँहरूलाई अपडेट गराइराखेका छौँ, किनभने यहाँ बनेको संरचना कुन बेला कसरी जुन क्षति गर्छ भनेर हामी दिनैपछि आवाज उठाइरहँदा केही रुखहरू पनि काटेको छ। हामी देख्न सक्छौँ सुकेको थियो यो धराप अवस्थामा रहेको रुख थियो, यसलाई पनि अहिले वन विभागले काटेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो अर्को रुख पनि काटिएको छ। एकदमै खुसीको कुरा हो, किनभने यस्तो धराप रुखहरू राख्नुभन्दा बेलैमा टाइममै व्यवस्थापन गरे धेरै राम्रो हुनेछ। हामीले दिनैपछि आवाज उठाइरहँदा सम्बन्धित निकायले पनि केही जुन सुनेको जस्तो महसुस भएको छ। यस्तो यो सुकेका रुखहरू राख्नुभन्दा बेलैमा यसलाई व्यवस्थापन गर्दा उचित हुनेछ। र यहाँ अझ धेरै रुखहरू काट्नुपर्नेछ। अगाडि एउटा रुख सुकेको छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। धन्यवाद दिन चाहन्छौँ वन विभाग अथवा यहाँ सम्बन्धित जुन यो काम गर्नुभएको सम्बन्धित व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो आवाजहरू सुनेर जुन हजुरहरूले जुन काम गर्नुभएको छ, यस्तो रुखहरू धराप रुखहरू सकभर यो सबै व्यवस्थापन गरे अझ राम्रो हुने थियो। यहाँ धेरै रुखहरू यस्तो अलपत्र रूपमा जुन धेरै रुखहरू जुन जोखिम रूपमा रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो पनि कम्प्लिट भइसकेको छ, एसेम्बल गरेर कम्प्लिट भइसकेको छ भने यसको हाइट पनि 45 मिटर रहनेछ। यो चाहिँ 10 मिटर जुन कम रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। एसेम्बल गरेर सकिसकेको छ। सम्भवतः अब यो पनि केही दिनपछि उठ्नेछ। हामी यहाँ देख्न सक्छौँ धमाधम यहाँ प्याराफिटको कामहरू भइराखेको हामी देख्न सक्छौँ। सम्भवतः अब केही हप्ताभित्र यसै गरी सबै जुन फ्लडलाइटको पोलहरू एसेम्बल गरेर सकिनेछ भने बाँकी त्यसपछिको प्रोसेस बाहिरबाट सामानहरू जुन क्रेनहरू अथवा टेक्निसियनहरू ल्याउनु पर्ने भएकाले चाहिँ त्यसपछि सबै यसरी जडान भइसकेपछि यहाँ धमाधम कामहरू जुन सुरुवात हुनेछ। हामी देख्न सक्छौँ सम्भवतः यो नेपालको पहिलो यति ठुलो यो संरचनाहरू फ्लडलाइटको बनिराखेको छ। यो चाहिँ जडान हुन एसेम्बल गर्नको लागि धेरै टाइम लाग्दैन भने यहाँ विशेष गरी यहाँ लाइटहरू टेस्ट गर्नको लागि जुन खेल हुँदाखेरि यहाँ चाहिँ कतै छाया पर्ने हो कि भन्ने अलिकति डर लागिरहेको छ। त्यही हुनाले यो जोड्नको लागि चाहिँ धेरै टाइम लाग्दैन भने यसलाई जुन परीक्षण गर्न अलिक धेरै टाइम लाग्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। सम्भवतः यो दसैँ अगाडिसम्म चाहिँ फ्लडलाइटको पनि काम सकिनेछ भन्ने आशा लागिरहेको छ, किनभने यहाँ धेरै कामहरू अहिले भइराखेको दृश्य हामी देखाइराखेका छौँ तपाईँहरूलाई। अब हामी यो एनपिएल यो फ्लडलाइटमा बसेर हामी हेर्न पाउनेछौँ। यो पनि तपाईँलाई जानकारी गरायौँ, किनभने अब लगभग काम चाहिँ सुरुवात भइसकेपछि केही संरचनाहरू पनि बनिसकेपछि हामीलाई धेरै आशहरू लागिरहेको छ। यो बेसको ढलानमा चाहिँ यो फ्लडलाइट देखिराख्नु भएको यो संरचनाहरू चाहिँ यो उठ्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने तारको कामहरू, तार जडानको कामहरू सबै भइसकेको छ। र यो 5 नम्बर फ्लडलाइटको यो हाइट चाहिँ 45 मिटर रहनेछ। तपाईँलाई यो पनि जानकारी गराएँ। एसेम्बल गरेर कम्प्लिट भइसकेको छ भने अब सम्भवतः 6 नम्बर अथवा 3 नम्बर अथवा 2 नम्बर जुन एसेम्बल हुन बाँकी रहेको छ, सम्भवतः यो सबै यसरी जडान भइसकेपछि चाहिँ यो फ्लड लाइटहरू उठ्नेछ। सबै यसरी छवटै यसरी एसेम्बल गरिसकेपछि मात्र यसलाई उठाउने काम हुनेछ भनेर सम्बन्धित निकायले भनिराख्नु भएको छ। र हामी देख्न सक्छौँ यो यसरी यसलाई लेभल मिलाएर एसेम्बल गरिएको छ। जुन तल जुन काठहरूको सहायताले हामी देख्न सक्छौँ, काठहरूको सहायताले चाहिँ यसलाई लेभल मिलाएर उठाइएको छ। राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डमा फाइनल्ली रूपमा फ्लड लाइटको यो एसेम्बल पनि भइराखेको छ धमाधम। एकदमै खुसीको कुरा हो, किनभने क्रिकेट प्रेमीहरूको लागि महान उत्सव पनि अब छिट्टै आउँदैछ। जुन हामी यो एनपिएल यो फ्लड लाइट अहिले जुन जोडिराख्नु भएको यो फ्लड लाइटको दृश्य जुन रातिको भ्यू हामी हेर्न आतुर रहेका छौँ, किनभने एनपिएल मङ्सिर 1 गतेबाट सुरुवात हुँदैछ। जुन यो एनपिएल जुन तपाईँले देखिराख्नु भएको यो ग्राउन्डमा हामी मजाले हेर्न पाउनेछौँ। सम्भवतः अब यो केही मात्रामा बनिसकेकोले धेरै आशहरू जुन भइराखेको छ क्रिकेट प्रेमीहरूको लागि। र तपाईँले यतापट्टि देखिराख्नु भएको यो फ्लड लाइटको यो बेसको ढलान, यो ढलानमाथि चाहिँ यो जुन तपाईँले देखिराख्नु भएको छ यहाँ रडहरू जस्तो, यसमा चाहिँ जुन अगाडिको पार्ट देखिराख्नु भएको छ यो चाहिँ यसरी उठाइनेछ। यो ठाडो जुन 45 मिटर अल्को रहनेछ। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। यो प्याराफिटको दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग यहाँ काम चाहिँ सबै सकिसकेको छ भने केही मात्रामा यहाँ कुर्सी जडान हुन बाँकी रहेको छ। हामी देख्न सक्छौँ ए र बी ब्लक कुर्सी जडान हुन बाँकी रहेको छ। अझै केही टाइम लाग्ने देखिन्छ। यहाँ कुर्सीहरू जुन केही सामानहरू सकिएको कारणले गर्दाखेरि, जुन सामानहरू नझरेको कारणले गर्दाखेरि अझै केही दिन लाग्ने देखिन्छ भने कुर्सी जडान भइसकेपछिको यो सी डी ई एफ ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ र हामी देख्न सक्छौँ धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि कफी कलर, त्यसपछि रातो, सेतो, हरियो कलरको कुर्सीहरू देख्न सक्छौँ। धेरै साथीहरूले चाहिँ निलो कुर्सी भनिराख्नु भएको थियो, तर हामी एउटा ब्लकमा चारवटाका दरले चाहिँ निलो कुर्सी देख्न सक्छौँ भने यो पछाडिको यो फ्लड लाइट तपाईँले देखिराख्नु भएको छ, एसेम्बल गरेर सकिसकेको छ। एकदमै ठुलो छ, हामी देख्न सक्छौँ। सम्भवतः अब केही दिनपछि बनेका फ्लड लाइटका यी संरचनाहरू पनि उठ्नेछन्, यो जानकारी गराएँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो कुर्सी जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग काम सकिसकेको छ, कुर्सी जडानको काम सकिसकेको छ भने केही मात्र कामहरू बाँकी रहेको छ। हामी देख्न सक्छौँ बाँकी रहेको काम भनेको यो ए र बी ब्लक, ए ब्लकको माथिल्लो भाग पुरै बाँकी रहेको छ भने बी ब्लकमा केही भागमा कुर्सी जडान भइसकेको छ र अलिकति केही भाग मात्र बाँकी रहेको छ भने ए ब्लकमा पनि यो कुर्सी राख्नको लागि ड्रिलहरू गरेर केही मात्रामा सकिसकेको छ। सम्भवतः यहाँ सामान झरेपछि केही दिनभित्रै यो कुर्सीले भरिभराउ हुनेछ। दर्शक हामी देख्न सक्छौँ केही दिनको अन्तरालमा यहाँ धेरै कामहरू फ्लड लाइटको भएको देखिन्छ। यो 4 नम्बर फ्लड लाइटको यो दृश्य देखाइराखेको छु भने अगाडि देखिराख्नु भएको यो पोल, यो 5 नम्बर फ्लड लाइटको यो दृश्य देखाइराखेको छु भने अगाडि यो मेन कन्स्ट्रक्सनको गेट अगाडिको यो 6 नम्बरको जुन फ्लड लाइटको पोल उभिनेछ र अगाडि देखिराख्नु भएको यो अगाडिको मेन गेट 1 नम्बर र यतापट्टि तपाईँले देखिराख्नु भएको यो पछाडि ठ्याक्कै मेरो हात पछाडि 2 नम्बर र यतापट्टि 3 नम्बर गरी 6वटा फ्लड लाइटको पोल बस्नेछ। र अर्को जानकारी, यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ, यो पनि तपाईँलाई जानकारी गराएँ। किनभने यो अहिले जति बनेको संरचनाहरू छ यसको डबल संरचनाहरू बन्न बाँकी रहेको छ, भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ, हामी अगाडि देख्न सक्छौँ।
यो जति पनि नबनेको संरचनाहरू तपाईँले देखिराख्नु भएको छ, यसमा सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यतापट्टि अगाडि देखिराख्नु भएको यो टावर, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। सम्भवतः यो काम चाहिँ अब सकिसकेपछि, एनपिएल सकिसकेपछि दसैँ जुन तिहारपछि अथवा एनपिएल पछि चाहिँ यो सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। जुन अगाडि देखिराख्नु भएको यो मिडिया हाउस तपाईँले देखिराख्नु भएको छ, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुनेछ। जुन भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकमा नि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ, जुन पहिलो एनपिएलको भिआइपी ब्लक भनेर जुन भनिएको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो डिजिटल बोर्ड, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। अलिकति यो डिजिटल बोर्डले चाहिँ अलिकति डिस्टर्ब गर्ने जस्तो लागिरहेको छ, किनभने यो भिआइपी ब्लकको पछिल्लो कुना तपाईँले देखिराख्नु भएको छ। त्यहाँ बस्नेले चाहिँ यो डिजिटल बोर्डले चाहिँ यहाँ यो ग्राउन्ड छेकिने भएकाले चाहिँ त्यसले अलिकति डिस्टर्ब हुने हो कि भन्ने लागिरहेको छ यो एनपिएलमा। र तपाईँले अगाडि देखिराख्नु भएको यो जति पनि यो जस्ताहरू ठडिएर राखिएको छ यो ग्राउन्डको यो नजिक नजिक, यो देखिराख्नु भएको यो ग्राउन्डको वरिपरि जति पनि जस्ताहरू देखिराख्नु भएको छ, सम्भवतः यो एनपिएल अगाडिसम्म चाहिँ यो जस्ताको ठाउँमा तार बारहरूको जुन तार जालीहरूको काम हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। एनपिएलको धेरै तयारीहरू गर्न बाँकी रहेको छ। भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग काम सकिसकेको छ भन्दा पनि हुन्छ, किनभने यहाँ चाहिँ केही कलरहरू लगाउन, केही कुर्सीहरू जडान हुन मात्र बाँकी रहेको छ भने प्याराफिटको अलमोस्ट सबै कामहरू सकिसकेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने अहिले यो जुन भिआइपी ब्लक मुनि यो फर्माहरू धमाधम निकाल्ने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम अहिले देखिराख्नु भएको यो फर्माहरू जुन निकाल्ने कामहरू भइराखेको छ, सम्भवतः निर्माण पक्षले सबै कामहरू सकिसकेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने अब काम बाँकी रहेको भनेको कामहरू यहाँ केही मात्रामा घेराबन्दीको कामहरू बाँकी रहेको छ भने कुर्सीहरू जडान हुन बाँकी रहेको छ भने लगभग सबै कामहरू सकिसकेको छ। एकदमै खुसीको कुरा हो। र अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको यो काम सम्भवतः आज भोलि अथवा चाँडै हुनेछ, एसेम्बल हुनेछ। यहाँ मजाको स्पेस छ, यहाँ लगभग यहाँ 2 दिनमा चाहिँ यो एसेम्बल भएर सकिनेछ। तसपनि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै सुनसान छ, लगभग काम सकिसकेको छ। त्यही हुनाले हामी देख्न सक्छौँ यो काम नभएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग काम सकिएको कारणले गर्दाखेरि जुन भिआइपी ब्लक अहिले सुनसान रहेको छ र केही मात्रामा कुर्सीहरू चाहिँ यहाँ जडान हुन बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो जुन कुर्सीको यो डिजाइन 60,000 स्क्वायर फिट र यो भिआइपी ब्लकमा सेम गरी डिजाइन गरिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने यहाँ केही मात्रामा कलरहरू लगाउने कामहरू पनि बाँकी रहेको छ। लगभग सबै कामहरू सकिसकेको छ। एकदमै मनमोहक दृश्य देखिएको छ यो कुर्सी जडान भइसकेपछिको दृश्य भने जुन यो कुर्सीहरू जति पनि जडान भएको छ, कम्पनीले 5 वर्षको वारेन्टी लिएर यो निर्माण कार्य गरेको छ। भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो अगाडि देखिराख्नु भएको यो ढिस्को, सम्भवतः यो स्काभेटर भएको यो ढिस्को आज अथवा केही दिन आज चाहिँ यो ढिस्को हटाइनेछ सम्भवतः। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो फर्माहरू निकाल्ने कामहरू अहिले भइराखेको हामी दृश्य तपाईँलाई देखाइराखेका छौँ। बाँकी कामहरू यहाँ फर्माहरू निकाल्ने, केही कुर्सीहरू जडान हुन बाँकी रहेको छ र तार घेराबन्दीको कामहरू केही बाँकी रहेको छ भने अलमोस्ट सबै कामहरू सकिएको छ। र अगाडि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको यो दृश्य देखिराख्नु भएको छ। यसमा एउटा पोल चाहिँ हामी देख्न सक्दैनौँ, एउटा पोल ल्याउनु पर्नेछ। यो पनि आज भोलि नै यहाँ कामहरू हुनेछ भने अगाडि यो देखिराख्नु भएको यो माटोको ढिस्को यो देखिराख्नु भएको छ। जुन यो तल्लो यो अगाडिको लेभलमा चाहिँ यो माटोको ढिस्को जुन हटाइनेछ, सम्भवतः आजै यो काम सुरुवात हुनेछ भने यतापट्टि केही मात्रामा यो माटोको ढिस्कोहरू पनि हटाउनु पर्नेछ। लगभग काम सकिएको कारणले गर्दाखेरि, अन्तिम अन्तिम चरणमा पुगेको कारणले गर्दाखेरि अब केही मात्रामा कामहरू बाँकी रहेको छ। हामी अगाडि देख्न सक्छौँ फर्माहरू निकाल्ने कामहरू मात्र बाँकी रहेको छ। पावर हाउसको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले धमाधम यो कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ 6वटा जुन ट्रसको यो पोलहरू उठाइएको छ भने अहिले बाँकी रहेको कामहरू पनि हुँदैछ र यहाँ एसेम्बल गरेर ट्रसको पार्टहरू पनि राखिएको छ। सम्भवतः यहाँ केही दिनभित्र यो कामहरू कम्प्लिट हुनेछ, यो जानकारी तपाईँलाई गराएँ। अहिले लेबलिङहरू मिलाउने जुन यो वेल्डिङहरू गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन एसेम्बल गरेर चाहिँ यो माथिल्लो भागमा राख्ने पार्टहरू पनि जुन कलर लगाउने कामहरू भइराखेको छ र यतापट्टि तपाईँले देखिराख्नु भएको यो वेल्डिङ भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यहाँ केही दिनभित्रै यो बाँकी कामहरू, यो ट्रसको कामहरू सकिनेछ भनी हामी देख्न सक्छौँ। टियु ग्राउन्डको छवटै फ्लड लाइटको यो तारहरू चाहिँ कलेक्सन गरेर यहाँ दुई ठाउँबाट ल्याइएको छ र यो देखिराख्नु भएको यो पावर हाउसबाट चाहिँ कन्ट्रोल गरिनेछ र यो अगाडि बन्दै गरेको यो पावर हाउसमा चाहिँ तिनवटा जेनेरेटर बन्नेछ भने यो ट्रस राखिसकेपछि वरिपरि यसलाई जुन सुरक्षित गर्नको लागि तार जालीले चाहिँ यसलाई घेराबन्दी गरिनेछ। यो जानकारी तपाईँलाई गराएँ भने हामी देख्न सक्छौँ बाँकी कामहरू जुन तार जालीको कामहरू धमाधम भइराखेको छ भने सम्भवतः आज यहाँ जस्ता झऱ्यो भने यहाँ धेरै तार यो घेराबन्दीको कामहरू हुनेछ र अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको यो प्यानल बक्सको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अलमोस्ट लगभग सबै सकिसकेको छ, काम अहिले रोकिएको छ, सबै सकिसकेको छ। 24वटा बन्नुपर्नेमा सबै बनिसकेको छ, 24वटै बनिसकेको छ। यो जानकारी तपाईँलाई गराएँ। बिस्तारै बिस्तारै यहाँ चाहिँ कामहरू सकिँदैछ, हामी तपाईँलाई देखाइराखेका छौँ भने यो मेन गेट देखिराख्नु भएको छ। यहाँ चाहिँ यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही दिन अगाडि यो 1 नम्बर फ्लड लाइटको पनि एसेम्बल गरेर काम सकिएको थियो, हामी देख्न सक्छौँ। अहिले पालले ढाकेर चाहिँ यसलाई राखिएको छ, सुरक्षित गरिएको छ। पोलहरू पनि यसै गरी एसेम्बल गरिनेछ र सबै सकिसकेपछि चाहिँ यसलाई उठाउने काम हुनेछ। देख्न सक्छौँ सम्भवतः आज यो 6 नम्बर फ्लड लाइटको यो एसेम्बल गरेर पनि सकिनेछ। यो जानकारी तपाईँलाई गराउँछु, किनभने यहाँ दुईवटा पार्ट चाहिँ एसेम्बल भइसकेको छ भने अब चारवटा पार्टहरू बाँकी रहेको छ। हामी देख्न सक्छौँ लेभल मिलाएर यसलाई राखिएको छ र अलिकति यसलाई चाहिँ स्पेस जग्गा अलि धेरै चाहिने भएकाले अलिकति स्पेस अभाव छ, तपाईँले देख्न सक्नुहुन्छ। यो स्पेस अलिकति अभाव भए पनि सम्भवतः आज यो 6 नम्बर फ्लड लाइटको काम सकिनेछ र अरू पनि काम यहाँ चाहिँ अब 4 नम्बर 5 नम्बरको फ्लड लाइट एसेम्बल भइसकेको छ भनेर भनिएको छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ र अहिले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी देखाइराखेका छौँ।